नमस्कार, यो हो न्युज नेपाल एचडी, म भावना राई। नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिको बैठकले विभिन्न 6 उद्योगमा बिजुलीको लाइन जडान गर्ने निर्णय गरेको छ। सञ्चालक समितिको मंगलबारको बैठकले शर्तसहित विद्युत लाइन जोड्ने निर्णय गरेको हो। प्राधिकरण सञ्चालक समितिका अध्यक्ष समेत रहेका ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काको अध्यक्षतामा बसेको बैठकले उद्योगमा काटिएका लाइन पुनः जडान गर्ने निर्णय गरेको हो। प्राधिकरण सञ्चालक समितिले 3 महिनाभित्र उद्योगीहरूको बक्यौता विद्युत भुक्तानी नगरेमा पुनः बक्यौता असुल गर्न कारबाही अगाडि बढाउने गरी विद्युत नियामन आयोगको निर्देशन अनुसार उद्योगहरूको विद्युत लाइन जोड्ने निर्णय गरेको हो। उद्योगहरूले विद्युत महसुलको बक्यौता नतिरेपछि गत असार 25 गतेदेखि Reliance Spinning Mill, Ghorahi Cement, Arghakhanchi Cement, Jagadamba Steel, Jagadamba Synthetic र हुलास स्टिलको लाइन काटिएको थियो। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारी नियमअनुसार विद्युत बक्यौता उठाउने बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा प्रधानमन्त्री ओलीले विद्युतको बक्यौता पनि उठाउनु पर्ने र उद्योग पनि चलाउनु पर्ने उल्लेख गरेका छन्। हामीलाई उद्योगबाट बक्यौता उठाउनु छ, उद्योग पनि चलाउनु छ, त्यहाँका मजदुरको रोजगारी पनि जोगाउनु छ र कुल गृहस्थ श्रम पनि बढाउनु छ, ओलीले लेखेका छन्। यस विषयमा सरकार र विद्युत प्राधिकरणका बीचमा बाहिर आए जस्तो कुनै मतभेद नरहेको पनि ओलीले प्रश्न पारेका छन्। अर्घाखाँची सिमेन्ट, घोराही सिमेन्ट र जगदम्बा सिन्थेटिक उद्योगमा काटिएको विद्युत लाइन अहिले जोडिएको उनले जानकारी समेत दिएका छन्। यस्तै यस्तै सूचना, समाचार र मनोरञ्जनात्मक सामग्रीका लागि हामीसँग जोडिनुहोला। अर्को पटक नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछु। तबसम्मलाई बिदा चाहन्छु। हवस् त, नमस्ते।